दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई काजु खेती गर्ने तरिकाको बारेमा जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र सब्स्क्राइब गर्न सक्नुहुनेछ। काजु खेती भन्ने बित्तिकै तपाई हामी सबैलाई थाहा भएकै कुरा हो। विशेष गरेर यो आँप जस्तो एनाकार्डिएसी परिवार अन्तर्गत पर्ने बिरुवा हो। यसको वैज्ञानिक नाम एनाकार्डियम अक्सिडेन्टल हो। यसको फलको आकार मुटुको उल्टो आकारसँग मिल्दो भएकाले यसलाई उल्टो मुटु जस्तो फल भनिएको हो। यसको बिरुवा सदाबहार प्रकृतिको 10 देखि 12 मिटरसम्म अग्लो हुन्छ। पातहरू 4 देखि 22 सेन्टिमिटर लामो र 2 देखि 19 सेन्टिमिटर चौडाको हुन्छ। यसो हेर्दा चिउरीको पात जस्तो देखिन्छ। यसको फेदले खास कुनै निश्चित आकार लिएको हुँदैन। पिपलको बोट जस्तो संसारको सबैभन्दा ठूलो एउटा काजुको बोटले 7500 वर्गमिटर क्षेत्र ओगटेको कुरा काजु वर्णनमा पाइन्छ। यसको फल हेर्दा अन्डा आकार वा नस्पाती आकारको हुन्छ। फल पाक्दा पहेँलो वा कलेजी रंगको 5 देखि 11 सेन्टिमिटर लामो हुन्छ। पाकेको फलको स्वाद गुलियो हुन्छ। फल भित्रको बिउ फल अथवा गुदी फल मृगौला आकारको हुन्छ। दक्षिण अमेरिकाको आर्द्रतायुक्त उष्ण प्रादेशिक क्षेत्र खास गरी ब्राजिल यसको उत्पत्ति स्थान मानिन्छ र यो फल त्यस क्षेत्रको रैथाने प्रजाति मानिन्छ। हाल आएर संसारका धेरै देशहरूले उष्ण प्रदेशीय हावापानी युक्त क्षेत्रमा काजुलाई व्यावसायिक खेतीको रूपमा र वैदेशिक मुद्रा आर्जनको प्रमुख स्रोतजन्य कृषि बालीको रूपमा विश्व बजारको ठूलो हिस्सा ओगटेको फलफूल मानेका छन्। विश्वमा सन् 2010 को काजुको उत्पादन तथ्याङ्कलाई हेर्दा नाइजेरियामा 6,50,000 मेट्रिक टन, त्यस्तै गरी भारतमा 6,13,000 मेट्रिक टन, त्यस्तै गरी भियतनाममा 2,89,000 मेट्रिक टन उत्पादन भएको तथ्याङ्कले देखाएको छ। सन् 2010 को विश्व बजारलाई हेर्दा नाइजेरिया प्रमुख उत्पादक राष्ट्रको रूपमा मानिएको छ। प्रति इकाइ उत्पादनको हिसाबले पेरुमा विश्वको सबैभन्दा बढी काजु उत्पादन भएको देखिन्छ। काजुको स्थानीय जातहरू 14 मिटरसम्म अग्लो हुने हुन्छन्। 3 वर्षपछि मात्र फल सुरु हुन्छ। नयाँ विकास गरिएका प्रजातिका बिरुवा भने 6 मिटर अग्लो र पहिलो वर्षबाट नै फल्न सुरु गर्दछन्। काजुको स्थानीय जातको उत्पादन 0.25 मेट्रिक टन प्रति हेक्टर छ भने उन्नत जातको उत्पादन 1 मेट्रिक टन प्रति हेक्टर हुने गर्दछ। अब नेपालको कुरा गर्नुपर्दा नेपालमा काजु खेतीको सम्भावना कस्तो रहेको छ भने दर्शकवृन्द, नेपालमा काजु खेतीको सम्भावनालाई हेर्दा तराईको उष्ण प्रदेशीय क्षेत्र खास गरी पूर्वदेखि पश्चिम तराईको मैदानी भागमा यसको खेती गर्न सकिने सम्भावना देखिन्छ। हाम्रो छिमेकी देश भारतमा संसारको सबैभन्दा धेरै क्षेत्रफलमा यसको खेती गरिएको छ। भारतमा काजुको खेती खास गरी समुद्रिक तटीय क्षेत्र तथा उष्ण प्रदेशीय राज्यहरू जस्तै केरला, कर्नाटका, गोवा, महाराष्ट्र, तामिलनाडु, आन्ध्र प्रदेश, ओडिसा, पश्चिम बंगाल, छत्तीसगढ, आसाम, मिजोरम, त्रिपुरा, मेघालय तथा नागाल्यान्ड क्षेत्रमा बृहत रूपमा गरेको पाइन्छ। यसरी हेर्दा भारतमा मात्र 7,70,000 हेक्टर क्षेत्रफलमा काजुको खेती गर्नुको साथै 5 लाख टन काजुको उत्पादन भएको तथ्याङ्कले देखाउँछ। भारतको आउँदो वर्षको योजनामा समेत थप 2 हेक्टर क्षेत्रफलमा काजु खेती विस्तारको कार्यक्रम रहेको देखिन्छ। भारतले प्रति वर्ष करिब 200 करोडको काजु निर्यात गर्ने गर्दछ। हाम्रो देश नेपालको सीमा क्षेत्र समुद्रसँग नजोडिएको हुँदा समुद्र तटीय हावापानी पाउने कुरा त भएन, तर भारतले छत्तीसगढ, मेघालय, आसाम, मिजोरम आदि क्षेत्रमा मिल्दोजुल्दो उष्ण प्रदेशीय हावापानी तराई क्षेत्रको पूर्वीदेखि पश्चिमसम्म पाइने हुँदा काजु खेती विस्तारको सम्भावनालाई नकार्न भने सकिँदैन। तराई क्षेत्रमा रहेका सरकारी फर्म केन्द्रमा यसको परीक्षण खेती सुरु गर्न ढिलो भइसकेको अवस्था छ। अब हामीले नेपालमा पनि काजु खेती राम्रोसँग गर्न सकिन्छ। काजु खेतीको लागि उपयुक्त हावापानी कस्तो हुन्छ भने यो उष्ण प्रदेशीय क्षेत्रमा मात्र हुने फलफूल बिरुवाभित्र पर्ने भएकाले तुषारो पर्ने क्षेत्रमा यसको खेती गर्न सकिँदैन। समुद्र आसपासको तटीय क्षेत्र तथा सो सहरको हावापानी पाइने क्षेत्र, सापेक्षिक आर्द्रता, उष्ण प्रदेश, जलवायुयुक्त, समुद्र सतहबाट 700 मिटर उचाइ रहेको, वार्षिक वर्षा 600 मिलिलिटर हुने क्षेत्रमा यसको खेती गर्न सकिन्छ। त्यस्तै गरी गर्मी हावापानी बढी सूर्यको प्रकाश मन पराउने बिरुवा भएकाले छायादार ठाउँमा यसको बिरुवा सप्रन सक्दैन। यसको फलको वृद्धि विकासको लागि लामो समयसम्म 20 डिग्री सेल्सियस भन्दा न्यून र 24 डिग्री सेल्सियस भन्दा माथिको तापक्रम हुनु उपयुक्त मानिँदैन र फल झर्ने समस्या आउन सक्छ। अत्याधिक वर्षा तथा लामो समयसम्म बदली भइरहेमा काजुको फल उत्पादनमा प्रतिकूल असर पर्दछ। अब काजु खेती गर्नको लागि कस्तो खालको माटो चाहिन्छ भने दर्शकवृन्द, यसको जराहरू लामो भई टाढा टाढासम्म फैलिने हुँदा खाद्य तत्व संकलनमा सहयोग पुग्दछ। तसर्थ काजुको बिरुवा अन्य बाली लगाउन नसकिने वा नसप्रिने खालको रुखो जमिनमा पनि गर्न सकिन्छ। बलौटे दोमट रातो माटो, नदी ताल तलैयाबाट निर्मित बलौटे दोमट माटो काजु बिरुवाको वृद्धि विकासको लागि उपयुक्त मानिन्छ। माटोमा बढी चिस्यान भइरहने अवस्था तथा वर्षातमा पानीको राम्रो निकास नभई पानी जम्ने प्रकृतिको जमिनमा काजुको खेती गर्न सकिँदैन। त्यसैगरी तराईको सिंचाई सुविधा नभएको सिराहा, राप्ती, धनुषा, सुनसरी, उदयपुरका समथर फाँटहरू तथा सामुदायिक वन क्षेत्रमा यसको विस्तार गर्न सकिएमा सीमान्तकृत जनताको आय आर्जनको उपयुक्त विकल्प हुने सम्भावना देखिएको छ। अब काजुको उपयोगको कुरा गर्नुपर्दा यो सुक्खा फलफुलमा सबैभन्दा स्वादिष्ट एवं पौष्टिक फलफुलभित्र पर्दछ। यसको ताजा फलमा 5.9% चिस्यान, प्रोटिन 29.2%, चिल्लो पदार्थ 46.9, कार्बोहाइड्रेट 22.3, फस्फोरस 0.45%, त्यस्तै गरी क्याल्सियम 0.05%, फलाम 5 मिलिग्राम तथा खनिज र अन्य पौष्टिक तत्व अमिलो एसिडहरू 2.5% पाइन्छ। काजुको फलमा सुन्तला फलफुलमा भन्दा 5 गुणा बढी भिटामिन सी पाइन्छ। त्यसैगरी काजुको उपयोग विभिन्न प्रकार मिठाई बनाउनको लागि पनि प्रयोग गरिन्छ। त्यस्तै गरी अचार, चटनी आदिमा पनि काजुको प्रयोग गरिने गरेको पाइन्छ। काजु खेती गर्नको लागि मलखादको प्रयोग कसरी गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, काजु बिरुवा कम उर्वर माटोमा पनि हुर्कन बढ्न सक्ने भए तापनि मलखादको प्रभाव भने तुरुन्तै देखिन सुरु गर्दछ। मलखादको प्रयोगले गर्दा बिरुवा छिटो बढ्ने, फल चाँडो लाग्ने, चाँडो तयार हुनुको साथै उत्पादनमा पनि वृद्धि हुन जान्छ। बोटको वरिपरि गोडमेल गरी झारपात हटाई काण्डको 2 मिटर परिधिमा 25 देखि 30 सेन्टिमिटर गहिरो र चाक्लो कुलेसो बनाई त्यसमा माटो र प्राङ्गारिक पदार्थ 25 देखि 30 केजी मिलाएर यसको मलखादको व्यवस्था गर्न सक्नुहुन्छ। काजु बोटमा मल दिँदा मनसुन सुरुभन्दा अगाडि वैशाख जेठमा र मनसुन समाप्तिसँगै भाद्र असोजमा दिनु उपयुक्त मानिन्छ। अब गोडमेल र सिंचाईको कुरा गर्नुपर्दा दर्शकवृन्द, काजुको बिरुवालाई सुरुको अवस्थामा 2 वर्षको उमेरसम्म सुक्खा मौसममा 7 दिनको फरकमा हल्का सिंचाई दिनुपर्छ र गोडमेल पनि समय समयमा गर्नुपर्छ। 3-4 वर्षको उमेर पछि यसको जरा जमिनमा तलसम्म जाने हुँदा सिंचाई नभएमा पनि खास नराम्रो असर पर्दैन, तर बिरुवामा फुल फुल्ने तथा दाना लाग्ने अवस्थामा सिंचाई गर्नाले फल झर्ने समस्या कम भएर जान्छ। बगैँचामा कोसे बालीहरू अन्तर्बालीको रूपमा लगाउनाले माटो हल्का हुनुको साथै माटो मलिलो पनि बन्दछ। वर्षाको सुरु र अन्त्यमा मल दिनुभन्दा अगाडि बगैँचामा गोडमेल गरी झारपात हटाई बगैँचा सफा सुग्घर बनाउनुपर्छ। काजु बिरुवा बढेर छायादार हुन थालेपछि भने अन्तर्बाली लिन सकिँदैन। बाली उत्पादन तथा व्यवस्थापन कार्य काजुको बिरुवा रोपेको 3 देखि 4 वर्षपछि मात्र उत्पादन दिन सुरु गर्दछ। त्यस्तै गरी काजुको बिरुवा मंसिर पुसमा फुल्न सुरु गर्दछ। त्यसपछि 50 देखि 55 दिनमा टिप्नको लागि तयार हुन्छ। सुक्खा फलको टिप्ने कार्य तथा संकलन कार्य 10 देखि 12 हप्तासम्म गर्न सकिन्छ। त्यस्तै गरी काजुको फल टिप्ने कार्य माघ फागुन महिनाबाट सुरु भई जेठसम्म टिप्न सकिन्छ। फललाई 2 देखि 3 दिनसम्म घाममा सुकाएर सुक्खा बनाएर ओभानो ठाउँमा थन्काउनुपर्छ। काजुको उत्पादन सरदर प्रति बोट 8 देखि 15 केजीसम्म उत्पादन गर्न सकिन्छ। उन्नत जात भयो भने यसको उत्पादन क्रमशः प्रति बोटमा 20 केजीदेखि 27 केजीसम्म गर्न सकिने तथ्याङ्कले जनाएको छ। दर्शकवृन्द, तपाईले यसरी काजु खेती गर्नुभयो भने तपाई एउटा सफल कृषक बन्न सक्नुहुन्छ र तपाईले मनग्गे रूपमा आम्दानी लिन सक्नुहुन्छ। आजभोलि बजारमा काजुको माग पनि दिन प्रतिदिन बढ्दै गएको छ। यसलाई तपाईले बजारमा लगेर सहजै रूपमा बिक्री वितरण गर्न सक्नुहुन्छ र तपाईले यसबाट धेरै आम्दानी कमाउन सक्नुहुन्छ। थोरै लगानीबाट धेरै आम्दानी कमाउनको लागि तपाईले नेपालमै यसरी काजु खेती गर्न सक्नुहुन्छ र तपाई एउटा सफल कृषक बन्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।